आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथको ट्रिगोनोमेट्रीबाट क्वेसन गर्छौँ। अर्को पनि योभन्दा अघिल्लो भिडियोमा पनि हामीले ट्रिगोनोमेट्रीबाट क्वेसन गरेका थियौँ। योचोटि पनि हामीले ट्रिगोनोमेट्रीबाट क्वेसन गर्छौँ। योभन्दा अघिल्लोचोटि हामीले यस्तो क्वेसन गरेका थियौँ है, यस्तो खालको। अब अर्को इक्जाममा आउने सक्ने खालको क्वेसन भनेको चाहिँ यस्तो खालको है। यस्तो खालको पनि इक्जाममा आउन सक्छ, तपाईँहरूलाई फिगरै दिएर नि आउन सक्छ, अथवा यसमा पनि फिगर नदिई यसमा पनि फिगर नदिई पनि आउन सक्छ है। अब मैले यो भिडियोमा चाहिँ यस्तो खालको क्वेसन पनि गराइदिन्छु सबै बुझ्ने तरिकाले। अब हजुरहरूले कमेन्ट गर्नुभएको रहेछ नेपाली मिडियमबाट भनिदिनुहोस् न भनेर, मैले चाहिँ नेपाली इङ्ग्लिस दुइटैबाट भनिदिएको हुन्छु है। ध्यान दिएर हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। मैले नेपाली इङ्ग्लिस दुवैबाट भनिदिएको हुन्छु है। अब आज चाहिँ हामी यो 16 को बीको यस्तो खाले क्वेसन गर्छौँ है। योभन्दा अघिल्लो भिडियोमा हामीले यस्तै खालको क्वेसन गरेका थियौँ है, ट्याक्कै। अब आज चाहिँ हामी यस्तो खालको क्वेसन गर्छौँ। अब पहिला क्वेसन पढौँ, पहिला राम्रोसँग यो क्वेसन राम्रोसँग पढौँ है। यो क्वेसनले के भनेको छ राम्रोसँग पढौँ त ल। अब यहाँ 16 नम्बर के भनेको छ त,
A 30 meter height is fixed in the center of a circular meadow. The angle of elevation of its top is found to be 30 degree when observed from a point of the circumference of the meadow. अब के भन्छ त यसले, यहाँ नेपालीमा पनि यही छ, एउटा वृत्ताकार चौरको बिचमा 60 मिटर अग्लो खम्बा उभ्याइएको छ भने यो वृत्ताकार भने यो सर्कल है, वृत्ताकार भनेको यो सर्कलको बिचमा चाहिँ एउटा वृत्ताकार सर्कलको ग्राउन्डमा चाहिँ घाँसे मैदानमा चाहिँ चौरमा यहाँ एउटा बिचमा है, बिचमा भनेको छ, बिचमा 60 मिटर अग्लो चाहिँ खाँबो गाडेको छ अरे है, 60 मिटर अग्लो खम्बा है। सो चौरको किनारामा पर्ने बिन्दुबाट खम्बाको कोण बन्दछ भने भनेको के भने त, अब यो चौर
किनारा भनेको छेउ है,
भनेको छेउबाट हेर्दा चाहिँ, छेउबाट यो खम्बाको टुप्पोमा हेर्दा चाहिँ अब यो उन्नतांश भनेको एङ्गल अफ इलिभेसन है, उन्नतांश भन्छ नेपालीमा। एङ्गल अफ इलिभेसन चाहिँ कति बन्छ अरे, 30 डिग्रीको बन्छ, 30 डिग्रीको बन्छ अरे है। भनेपछि एङ्गल अफ इलिभेसन कति दियो त, 30 डिग्री दियो है। अब यो पोलको हाइट कति दियो, 60 मिटर। अब यो चाहिँ के बुझ्नु पर्यो त, राइट एङ्गल ट्रायङ्गल हो भनेर बुझ्नु पर्यो है। यो चाहिँ के बुझ्नु पर्यो त, राइट एङ्गल ट्रायङ्गल हो भनेर बुझ्नु पर्यो यो क्वेसनको। अब पहिला यहाँ सुरुमा गिभन लेखौँ, पहिला सुरुमा त यो क्वेसनको गिभन लेखौँ है, पहिला सुरुमा गिभन लेखौँ है। गिभन, अब गिभनमा के के दिएको छ त, गिभनमा के के दिएको छ त, यसको हाइट दिएको छ भनेपछि अब यहाँ मैले योभन्दा अघिल्लो भन्दा त्योभन्दा नि अघिल्लो भिडियोमा यो ट्रिग्नोमेट्रीको बेसिक कुराहरू पढाउँदा चाहिँ भनिदिइसकेको छु। यहाँ कुन एच, कुन पी र कुन बी हुन्छ अरे, यो हुन्छ सधैँभरि एच, यो हुन्छ पी र यो हुन्छ बी। यो मैले भन्दैछु, नहेर्नु भयो भए योभन्दा अघिल्लो भिडियो हेर्नु होला है, योभन्दा अघिल्लोभन्दा अघिल्लो होला, त्यो तपाईँले हेरेपछि थम्बनेल हेरेपछि थाहा पाउनुहुन्छ है। ल अब यसको पी चाहिँ कति छ त, पी हामीलाई गिभन छ है, यो पी भन्छ भने मैले भनिदिइसकेँ, पी गिभन कति त, 60 मिटर, 60 मिटर। अब एङ्गल अफ इलिभेसन कति, 30 डिग्री है, एङ्गल अफ इलिभेसन 30 डिग्री। अब एङ्गल अफ इलिभेसन भनेको यहाँ के छ त, एङ्गल ए, यो जहिले पनि यो एङ्गल लेख्न पऱ्यो भने यसलाई बिचमा पार्न पर्छ भने त त्यो थाहा होला। ABC equals to 30 degree. अब त्यसै गरी हामीलाई दिएको त यति हो, दिएको यति हो है, हामीलाई अरू केही पनि दिएको छैन। ल यति दिएको छ। अब फर एमा हेरौँ त, ल फर एमा हेरौँ है। अब एबाट हेर्दै जाऊँ है। फर ए, ए नम्बरमा हेरौँ। एमा के भन्छ त, name the angle of elevation, उन्नतांश कोणको नाम लेख्नुहोस्। उन्नतांश कोणको नाम लेख्नुहोस् भनेको के भने एङ्गल अफ इलिभेसनको नाम लेख्नु। अब एङ्गल अफ इलिभेसन भने कुन हो, 30 डिग्री। नेम भने यहीँ लेखिसक्यौँ गिभनमै, एङ्गल एबिसी भने नि भयो, सिबिए भने नि भयो, बीलाई चाहिँ बिचमा पार्न पर्यो। भनेपछि नेम के भयो त, एबिसी चाहिँ नेम भयो। अब के भनेर लेख्नु पर्यो, the name of angle of elevation is angle ABC भनेर चाहिँ लेख्नु पर्यो है। त्यो ल्याङ्ग्वेज आफैले लेख्नु है, नेपालीमा लेख्नु छ भने नि मिलिहाल्यो। उन्नतांश कोणको नाम एङ्गल एबिसी हो भनेर लेख्न सक्नुहुन्छ तपाईँले। ल अब फर बीमा हेरौँ, सो चौरको अर्धव्यास पत्ता लगाउनुहोस् भनेको find the radius of the meadow. अब मेडो भनेको के हो त? चौर हो। अब यसको रेडियस भनेको यो बिचमा छ भनेपछि रेडियस भनेको बिचबाट यता सर्कमफ्रेन्समा टच भएको हुन्छ, यो हुन्छ, यो हुन्छ रेडियस, यो दुईटाको। अब यसको लेन्थ पत्ता लगाएपछि सिद्धिहाल्यो। अब हामीले यता त लाउन परेन, यताको भनेपछि ल जताको माने नि भयो यतै। ल यो 30 डिग्री छ भनेपछि अब यसको बिसीको लेन्थ पत्ता लगाउनु पर्यो है। बिसीको लेन्थ पत्ता लगाउनुको लागि यो बीको लेन्थ पत्ता लगाउने हो नि, पी दिएको छ, बीको लेन्थ पत्ता लगाउने। एङ्गल कति दिएको छ? 30 डिग्री दिएको छ है। एङ्गल अफ इलिभेसन 30 डिग्री दिएको छ भनेपछि पी बाई बीको रिलेसन के हुन्छ अरे? मैले भनिसकेँ पी बाई बीको रिलेसन के हुन्छ, tan theta equals to P by B हुन्छ, tan theta equals to P by B हुन्छ। अब टेन थिटाको भ्यालु कति छ? थिटाको जहिले पनि डिग्रीमा यो कति हुन्छ? 30 डिग्री हुन्छ। जहिले पनि 30 डिग्री हुने होइन है, फेरि यहाँ जति छ त्यही हुन्छ, यहाँ एङ्गल जति छ त्यही हुन्छ है। अब पी कति छ? 60 अपन बी कति छ? अपन बी कति छ? बी उ गर्न बी अब छैन, हामीले बी निकाल्ने हो। अब तपाईँहरूलाई चाहिँ यो टेन थर्टीको भ्यालु साइन कस टेनको चाहिँ तपाईँले यो साइन्टिफिक क्यालकुलेटर छ भने क्यालकुलेटरबाट नै निकाल्न सक्नुहुन्छ। म फेरि पनि सिकाइदिन्छु ल, यता हेर्नु है। पहिला क्यालकुलेटर अन गर्ने, अन गरेपछि यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहीँ यहाँ टेन हुन्छ, यहाँ टेन देख्नुहुन्छ तपाईँहरूले, यहाँ बत्तीले नदेखेकोलाई यहाँ टेन ई टेन थिचिन्छ, यहाँ टेन भने सर्लक्कै लेखिरहेको हुन्छ। टेन भइसकेपछि 30 हान्ने, साइन्टिफिक क्यालकुलेटरमा 30 हान्ने, हानिसकेपछि root three by three, root three by three आउँछ। अब यो रुट थ्री बाई थ्री चाहिँ हाम्रो बुकतिर दिएको हुनसक्छ। यसको भ्यालु चाहिँ अब कसरी भने रुट थ्री बाई थ्रीलाई हामीले के पनि गर्न सक्छौँ त, root three upon root three into root three गर्न सक्छौँ नि। यो थ्रीलाई root three into root three गर्न सक्छौँ, रुट थ्री रुट थ्री काट्यो, बाँकी रह्यो वान अपन रुट थ्री। बुकमा चाहिँ यो दिएको हुनसक्छ है, बुकमा यस्तो दिएको हुनसक्छ है, नझुक्किने, यो सेम हो जे भने पनि है। अब ल हामीले यही क्यालकुलेटरकै राखिदिउँ ल, बुककै राखिदिउँ, वान अपन रुट थ्री राखिदिउँ ल। अब 60 अपन बी और अब बी यो क्रस मल्टिप्लिकेसन गर्न आउँछ सबैलाई, ल क्रस मल्टिप्लिकेसन गरौँ त, वान इन्टु बी गरौँ, one into B equals to 60 into root three गरौँ ल। अब और बी भनेको कति आयो त? बी भनेको 60 इन्टु रुट थ्री कति हुन्छ त? 60 इन्टु रुट थ्री भनेको हुन्छ बी भनेको 103.92, 103.92। Therefore B कति आयो त? 103.92, 103.92। अब एन्सर पनि यही हो, सोधेको यति हो। रेडियस पत्ता लगाउने भनेको, रेडियस भनेको चाहिँ हाम्रो यही हो, रेडियस भनेको यही हो, यही पत्ता लगाउने आयो कति? 103.92 मिटर आयो। अब तपाईँले यहाँ यो the radius of the meadow is 103.92 meter लेख्ने, नेपालीमा लेख्नु छ भने सो चौरको अर्धव्यास 103.92 मिटर छ भनेर लेख्ने है। ल अब सी नम्बरमा हेरौँ, सी नम्बरमा हेरौँ, सीमा के भन्छ त? सो चौरको व्यास पत्ता लगाउनुहोस् भनेको find the diameter of the meadow. अब यो के भनेको होला त? यो रेडियस हो। अब डायमिटर भनेको के हुन्छ? रेडियसको डबल हुने होइन, यो सबै चाहिँ डायमिटर, यो आधी चाहिँ एउटा सर्कलको यो सबै डायमिटर हो, अनि सेन्टरबाट यता र यता चाहिँ रेडियस हो, यति रेडियस हो, यति रेडियस हो है। यो चाहिँ बुझ्नु पर्यो। डबल रेडियस भयो भने डायमिटर हुन्छ है। अब फेरि डबल रेडियस भयो भने डायमिटर हुन्छ भन्दैमा यस्तो गरेर चाहिँ हुँदैन है, सिधा हुन्छ है, सेन्टरलाई टच भएर गएको हुन्छ है डायमिटरलाई। यो चाहिँ डायमिटर हो। अब यसको लेन्थ पत्ता लगाउने भनेपछि 2 इन्टु अब diameter D equals to 2 into R गर्ने। अब हामीलाई आर कति आयो? आर भनेको यही बी हो नि, रेडियस, युएस रेडियस भनेको कति आयो? 103.92 आयो, 92 मिटर आयो है, रेडियस 9 मिटर आयो। अब फेरि यसलाई अब यो 2 इन्टु रेडियस राखिदिउँ त ल, रेडियस 103.92 राखिदिउँ त ल, कति आउँछ त? 2 इन्टु 103.92 ल कति आयो? अब यहाँ थिच्दिनँ है, यहाँ थिच्दैसी आउँछ है पोइन्टमा। ल कति आयो? 207.84 आउँछ है, 84 मिटर आउँछ। ल तपाईँहरूलाई चाहिँ छिटो भएको भने तपाईँहरूले भिडियो पज गरेर फेरि फेरि पनि हेर्न सक्नुहुन्छ, रोकी रोकी हेर्न सक्नुहुन्छ। अब ढिलो बनाउन नि सक्नुहुन्छ यो भिडियोलाई है, छिटो भएको छ भने, ढिलो भएको छ भने छिटो बनाउन पनि सक्नुहुन्छ है। आफूलाई कतिको चाहिन्छ त्यही अनुसार गर्नु होला। ल अब सीमा सोधेको पनि यति हो डायमिटर। अब के लेख्ने त यहाँ यसको चाहिँ ल्याङ्ग्वेज लेखिदिएँ है मैले, the diameter of the meadow is 207.8 meter भनेर लेख्ने है। ल यसरी लेख्नुपर्छ, यसरी लेख्नुपर्छ। अब नेपालीमा हो भने के गर्ने त? नेपालीमा हो भने सो चौरको यो है, सो चौरको व्यास 207.84 मिटर छ भनेर भन्ने है। ल अब डी नम्बरको हेरौँ, अब डी नम्बरको हेरौँ त। ल डी नम्बरको हेरौँ है, डी नम्बरले के भन्छ हेरौँ। ल फर डी, ल डी नम्बरको हेरौँ, डी नम्बरको क्वेसन यही हो है। ल अब के भन्छ त? What length of wire is necessary to connect the top of the pole to B and D. B and D भने बी एन्ड डी है, यो र यहाँसम्म है वायर, अनि on the opposite side of the meadow, opposite side भने यही भइहाल्यो है। An additional wire of 1 meter is required for making a strong knot भनेको दह्रो गाँठो बनाउन, दह्रो गाँठो बनाउन भनेको चाहिँ कति चाहियो, कति चाहिन्छ अरे? 1 मिटर चाहिँ बढी तार चाहिन्छ अरे है। अब नेपालीमा हेरौँ, नेपालीमा एकचोटि हेरौँ। सो खम्बाको टुप्पोमा जमिनका दुई बिन्दुहरू बी र डीबाट तन्किने गरी तारले बाँध्दा कति लामो तार चाहिएला भने यो खम्बाको टुप्पो कुन हो? ए हो। एबाट बीसम्म र एबाट डीसम्म तन्किने गरी तार बाँध्ने, तन्किने गरी तार बाँध्ने। यो टुप्पो भयो, यो टुप्पोबाट यता नि तार बाँध्ने, यता पनि तार बाँध्ने है। तन्किने गरी तार बाँध्दा कति तार चाहिएला? अनि तारको गाँठो बलियो, यहाँ गाँठो पार्न पर्यो नि, यहाँ गाँठो ल जता जता पारे नि गाँठो पार्नको लागि कति चाहिन्छ अरे? थप 1 मिटर चाहिँ थप तार चाहिन्छ अरे। भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो त? हामीलाई यसको लेन्थ चाहिँ थाहा हुन पर्यो, पहिला यसको लेन्थ थाहा हुनु पर्यो, पहिला यो लेन्थ थाहा हुनु पर्यो, किनभने हामीलाई तार भनेको यही एच हो नि, तार भनेको एच हो नि। यो लेन्थ थाहा भएपछि यसमा यताको पनि लेन्थ जोड्न पर्यो, यो र यो बराबर हुन्छ नि, यता र यता, यता र यता बराबर हुन्छ। यो फेरि इन्टु 2 गरेर यसलाई डबल बनाउनु पर्यो, अनि प्लस बाँध्नको लागि कति चाहिन्छ? 1 मिटर चाहिन्छ भनेपछि प्लस 1 गर्नु पर्यो है। ल अब के गर्ने त? सुरुमा के गर्ने त? अब हामीले यो एच निकाल्ने भनेपछि एच निकाल्दा चाहिँ तपाईँले अब जुन अब यहाँ दुईवटा रिलेसन जुन लाउन नि पाउनुहुन्छ है। अब पहिले ल्याइदिउँ, पी बाई एच नै ल्याइदिउँ ल, पी बाई एच नै लगाइदिउँ। पी बाई एच भनेको केसको हो त? पी बाई एच भनेको के हो? प्रेम बहादुर पण्डित हरि हरि बोल भन्ने मैले यो एउटा सम्झिने ट्रिक लगाइदिएको थिएँ। अब यो पी बाई एच यहीँ अगाडि नै छ, यो केसको त? साइनको हो। ल अब के त? Sine theta equals to P by H गर्ने। अब साइन कति राख्ने त? सरी है, यहाँ मैले भिडियो गर्दा गर्दै यहाँ पुगेपछि भिडियो अफ भएछ। अब म फेरि बुझाइदिन्छु यहाँ पछि है। अब यहाँ पछि साइन थिटाको रिलेसन के हुन्छ त? पी बाई एच हुन्छ। अब साइन 30 इक्वल्स टु पी भनेको कति? 60 अपन एच गरे है। अब साइन 30 भनेको 1/2 इक्वल्स टु 60 अपन एच गरे। साइन 30को भ्यालु 1/2 हुन्छ है। साइन 30को भ्यालु 1/2 हुन्छ। मैले यहाँ गर्ने तरिका नि सिकाइदिएँ, यति याद पनि होला है।
अब वान इन्टु एच भने यो क्रस मल्टिप्लिकेसन गरे, वान इन्टु एच अनि यो गरे सिक्सटी इन्टु टू। अब हामीलाई एउटा एच आयो, यो गरेपछि यो एच आयो नि यो एच, तर हामीलाई के भने तार यो टुप्पोदेखि यहाँसम्म, यो टुप्पोदेखि यहाँसम्म भनेपछि अर्को पनि यति नै वायर चाहियो नि, भनेपछि अर्को पनि जोडिदिए, वान ट्वेन्टीलाई दुईवटा बनाइदिए के, अर्को पनि जोडिदिए वान ट्वेन्टी प्लस वान ट्वेन्टी, त्यही भएर एच वान र एच टू मान्दै, एच टू पनि वान ट्वेन्टी मान्दै है, one twenty plus one twenty two forty. अब हामीलाई एक मिटर चाहिँ के गर्न चाहियो त, एक मिटर तार चाहिँ हामीलाई गाँठो पार्न चाहिन्छ भनेर यहीँ भनेको छ, गाँठो बनाउन थप एक मिटर चाहिन्छ भनेपछि एक मिटर जोड्दा कति भयो त, 241 मिटर चाहिँ हामीलाई चाहियो भनेपछि अब यसलाई लेख्दा कसरी लेख्ने त, 241 meter wire require for making a के अरे रिक्वायर, अब यहीँबाट लेखिदिने है, is necessary to connect the top of the pole to B and D on the opposite side of the meadow भनेर लेखिदिने है। यति ल्याङ्ग्वेज लेख्ने। अब नेपाली मिडियम हो भने त नेपालीमा चाहिँ अब कसरी लेख्नु पर्छ भने त 241 मिटर लामो तार चाहिन्छ के गर्नलाई, सो खम्बाको टुप्पोमा जमिनका दुई बिन्दुहरू बी र डीबाट तन्किने गरी तारले बाँध्न 241 मिटर लामो तार चाहिन्छ भनेर, चाहिएला भनेर लेख्ने। त्यो चाहिँ के हो त, नेपाली मिडियम हो भने त्यसरी लेख्ने। ल अब यो क्वेसन यति नै हो। अब आजलाई यति मात्रै क्वेसन गरौँ है, आजलाई यति क्वेसन गरौँ। केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। ल आजलाई यति क्वेसन गरौँ। मैले यहाँ तल तलको ल्याङ्ग्वेज भन्दैछु, गर्दै छैन, भिडियो लामो हुन्छ, त्यही भएर तपाईँहरूले ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है। अब यो भिडियो योभन्दा अघिल्लो र यो हेर्नुभयो भने लगभग अब तपाईँहरूको हरेक यो टेनको एक्जामिनेसनमा आउने क्वेसन भने यस्तै यस्तैबाट आउँछ, हजुरहरूलाई धेरै हेल्प हुन्छ है। ल।